असार 10 मा आउनुपर्ने काठमाडौँ महानगरपालिकाको बजेट साउन लाग्न लाग्दा समेत अनिश्चित बनेको छ। मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण बजेट अनिश्चित बनेको हो। निर्धारित समयसीमा बितिसक्दा पनि काठमाडौँमा बजेट तर्जुमा प्रक्रिया थालनी नै हुन सकेको छैन। अरू 5 महानगरले भने निर्धारित समयमै बजेट ल्याएका थिए। कानुनी व्यवस्था अनुसार 10 गतेभित्र बजेट प्रस्तुत गर्नुपर्ने थियो, तर बजेट बनाउने समितिहरूको बैठक समेत अझै बस्न सकेको छैन। काठमाडौँमा अहिलेसम्म बजेटको सिलिङबारे टुङ्गो लागेको छैन। बजेटको सिलिङ मेयर शाह संयोजक रहेको स्रोत अनुमान तथा सीमा निर्धारण समितिले तोक्नेछ। काठमाडौँले असार मसान्तभित्र बजेट ल्याउन नसकेमा कर्मचारीको तलब भत्ता रोकिने मात्र नभई विकास निर्माणको काम पनि ठप्प हुनेछ। उपप्रमुख सुनिता डंगोलले सबै मिलेर अघि बढ्नुपर्ने बताएकी छन्। त्यसै अनुसार बजेट सम्बन्धी प्रक्रिया समयमै अघि बढाउन पटक पटक पहल गरे पनि उपलब्धि हासिल हुन नसकेको उनको भनाइ छ। गत आइतबार मात्रै उनले महानगर प्रमुख बालेनसँग भेटेकी थिइन्। डंगोलले प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष दिएर बजेट प्रक्रिया अवरुद्ध गर्नु उपयुक्त नहुने बताउँदै आएकी छन्। प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा राखेर प्रश्न गर्ने वातावरण दिनुपर्ने भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। बजेट ल्याउने विषयमा मेयर शाह, उपमेयर डंगोल, प्रवक्ता नवीन मानन्धर र कार्यपालिका सदस्यहरूबीच भएको छलफल निष्कर्षमा भने पुग्न सकेन। मेयर शाह अझै पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको संलग्नतामा बैठक नराख्ने पक्षमा छन्। गुरागाईलाई सरुवा गर्नुपर्ने शाहको अडान छ, तर प्रमुख प्रशासकीय अधिकृत गुरागाई भने सरुवा भएर नजाने पक्षमा छन्। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको टकराव र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खासै चासो नदिँदा काठमाडौँको बजेट अन्यलमा परेको हो। यही विवादका बीच महानगरका मेयर बालेनले काठमाडौँको पुरानो बस पार्क स्थित जग्गामा निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको काम रोकेका थिए। उच्च अदालत पाटनले भने उक्त काम नरोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले अन्तिम निरूपण हुँदा ठहरिए बमोजिम हुने गरी निर्माणको काम जारी राख्न निर्माण व्यवसायीहरूलाई अनुमति दिएको हो। गएको माघ 9 गते महानगरले निर्माण कम्पनीलाई काम रोक्न निर्देशन दिएको थियो। त्यसपछि निर्माण कम्पनी आफूले निर्माणको काम अगाडि बढाउन माग गर्दै उच्च अदालत पुगेको थियो। निर्माण कम्पनीको रिटमाथि सुनवाई गर्दै अदालतले तत्कालको लागि काम नरोक्न अन्तरिम आदेश दिएको हो। अदालतले निर्माण कम्पनीले सुरुमा 2072 भदौ 6 मा पाएको नक्सा पासको स्वीकृति र पछि 2080 माघ 28 मा पाएको तला थपसहित नक्सा पासको स्वीकृति वैधानिक रहेको ठहर गरेको छ। अदालतले तला थप गर्ने नक्सा पास स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 33 बमोजिम कानुन सम्मत रूपमा भएको र निर्माण कम्पनीले यसबापत राजस्व समेत तिरेको देखिएकाले यसलाई वैधानिक ठहर गरेको छ। सुरुमा भूमिगत 2 तला सहित 12 तला निर्माणको अनुमति दिए पनि पछि तला थप गरी भूमिगत 2 तला सहित 19 तले भवन निर्माणको अनुमति दिएको थियो। यही तला थपेको नक्सा पासको विषयमा विवाद भएको थियो।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थ्व देय्‌यात दय्‌केगु खःसा छिकपिं झी दक्वं खँत्वःताः देशत न्ह्यःने न्यंकेगु खःसा छप्पँ छधी जुइगु ई वये धुंकूगु दु। Our country needs us. Thank you.
Thank you, thank you so much, उपप्रमुखज्यू। उहाँले भने जस्तै।
मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैनन्, अब जीवन बिगार्यो, राम्ररी कमाइ धमाइ गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो। अनि मैले आफ्नो विश्वासमा अडिग रहेर उहाँहरूलाई भने, म भर्खरैको युवा हुँ, म भर्खरै राजनीतिमा आफ्नो पाइला चालिरहेको छु, मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु। एमाले थोरै समयको लागि सरकारमा गएको छ, पार्टीहरूलाई कम्पेयर गर्ने हो भने थोरै समयमा सरकारमा गए पनि थुप्रै राष्ट्र विकास, राष्ट्र निर्माण, राष्ट्रवादीका कामहरू गरेका छन्। त्यसकारण म एमालेमा छु। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनौँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो। आफ्नो प्रोफेसनबाट देशलाई अघि बढाउने समय हो। त्यसकारण we not just live in the history, हामी इतिहासमा मात्र जिउँदैनौँ, we write the history and It's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभार आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend.